यहाँ धेरै भनिराख्नु पर्दैन, तपाईँ हामीले जानेका कुराहरू छन्, तर व्यवहारमा गर्न सक्ने कुरो पनि गरेका छैनौँ। किनभने तपाईँ हामीले देखेका छौँ, यहाँ विभिन्न बेलाहरू विभिन्न घटनाहरू हुने गरेका छन्। सीमा विवाद चलिरहेकै छ। भारतले बेला बेलामा सीमा मिच्ने, पोस्ट बनाउने गरेको छ। तपाईँ हामीले देख्यौँ गोविन्द गौतम कञ्चनपुरका गत साल बित्नुभयो। त्यसको यी सबै प्रक्रिया हेरेर सरकारले व्यवस्थित योजना ल्याउन सकेको छैन। नापी र मालपोतको प्रमुख र नापीको महानिर्देशकको संयोजकत्वमा एउटा समिति बनेको थियो। यो बेलामा हेर्ने, भारतसँग कुरा गर्ने र समस्या समाधान गर्ने। खै त्यो कहाँ हराएर गएको छ? हामीले त्यतातिर ध्यान दिने कि नदिने, त्यसलाई व्यवहारमा लागू गर्ने कि नगर्ने? हामी अहिले कैयौँ वर्षदेखि भोगचलन भएका जग्गाहरू जो धेरै पुरानो नापीभन्दा पनि अगाडि भोगचलन भएका गर्दै गएर आएका उखडा जो चाहिँ त्यति बेलाको जमिनदारले मालपोत तिर्न नसकेर अनि मान्छे खोजेर ल्याएर राखिएको व्यक्तिहरू हुन्। तर तिनको एकपटक उखडा आन्दोलन चलेर केही नापी सुरुवात भयो, तर त्यो बिचमै बन्द भयो। अहिलेसम्म ती जग्गा प्राप्त हुन सकेका छैनन्। हामीसँग गुठी छन्, मोही छन्, 8 नम्बर ओइलानी छन्, गौचरण छन्, यिनलाई त्यो मिचेर बसिएको छ र तमाम तिनलाई खोसिएको र जबरजस्ती खोसेर कब्जा गरिएको छ। त्यस सम्बन्धी सरकारको नीति खै? तिनलाई बाहिर लाने हो कि त्यहाँ जग्गा दिलाउने हो कि त्यो सम्बन्धी दुईटा पक्षलाई मिलाएर के गर्ने हो? खै यस विषयमा केही पनि यहाँ आएको देखिन्न। उही गोलमोटोल तरिकाले आफ्ना कुराहरू राखिने तर समाधान नहुने भनिन्छ। यस वर्ष भूमिहीन दलित सुकुम्बासीको समस्या समाधान गरिन्छ। 110 पालिकामा 25,000 जनतालाई लाल पूर्जा वितरण गरिन्छ भनिन्छ। खै यस सम्बन्धी बजेट खै, योजना खै? त्यो भनेर मात्रै हुन्छ। हामीले आयोगहरू कति सालदेखि बनायौँ, कति लाल पूर्जा बाँडेर समस्या समाधान भएका छन्। यो चाहिँ एउटा देखाउने हात्तीका दाँत जस्तै मात्रै भएको छ। म यसमा के अनुरोध गर्न चाहन्छु भने हामीले भन्ने मात्रै होइन, व्यवहारमा देखाउने गरौँ, ठोस योजना ल्याउँ, थोरै ल्याउँ, ठोस योजनामा ल्याउँ, कार्यान्वयन गरौँ, त्यसलाई सफल पारौँ, त्यो नै एउटा सफलतातिर जान्छ। त्यसकारण मैले अनुरोध गर्न चाहन्छु, जस लिने उपायबाट होइन, आवश्यकताको आधारमा अगाडि जाउँ भन्न चाहन्छु। आज हामीसँग 32,000 सहकारीहरू छन्। ती सहकारी पहिला झोले सहकारीको रूपमा घर परिवारको नाममा दर्ता गर्न दिइयो। त्यसलाई एउटा व्यवस्थित कानुन बनाएर सहकारीको आवश्यकता हामीले भनेका छौँ तीन खम्बे अर्थतन्त्र, त्यो तीन खम्बे अर्थतन्त्र परिचालन गर्ने सबभन्दा तल्लो वर्गका जनताहरू समेटिने भनेको सहकारीमै हो। त्यसलाई अलि व्यवस्थित योजना बनाएर त्यसको अनुगमन गरेर त्यसलाई परिचालन गर्ने हो भने अझै राम्रोसँग जान सक्छ। अहिले केही केही सहकारीहरूले अनियमितता गरेका कुराहरू आएका छन्, त्यसलाई तुरुन्तै एक्सन लिने, छानबिन गर्ने र व्यवहारमा ल्याउनु जरुरत छ भन्ने मलाई लाग्छ। हामीले अपनाएका यही तीन खम्बे अर्थतन्त्र अन्तर्गत अगाडि बढ्ने क्रममा कतिपय समस्याहरू समाधान गर्नको निम्ति ठोस योजना ल्याउने, सहकारलाई उत्पादन र उद्योग सञ्चालनमा पनि कानुन बनाएर अधिकार दिने र जनतालाई परिचालन गर्ने हो भने यसले राज्यको केही समस्याहरू हल गर्न सक्छ भन्ने मलाई लाग्छ। र सहकारीले उत्पादन गर्ने, भण्डारण गर्ने, वितरण गर्ने यो सबै कुरा सहकारी जनतासँग प्रत्यक्ष भएको हुनाले समाधान गर्न सकिन्छ जस्तो लाग्छ। अहिलेको यो भूमि बजेटले स्थानीय तहमा सञ्चालन गरिब छनौट गरेर परिचय पत्र दिने कार्यक्रम भनेर 2 लाख दरले वितरण गरेको छ। त्यो 121 पालिकामा मात्रै भनेको छ, त्यो पनि सरकार पक्षमा रहेका व्यक्तिहरू रहेको पालिकाहरूमा, अनि अरू पालिका छैनन्, त्यहाँ गरिब छैनन्, त्यहाँ परिचय पत्र चाहिँदैन। यस्तो एउटा भेदभावी बजेट प्रस्तुत गरेर सरकारले के गर्न खोजेको म त्यतातिर पनि ध्यान दिन चाहन्छु। हामी अहिले सहरी विकास अन्तर्गत मैले यसो सर डाटा हेरेँ, यहाँ भौतिक पूर्वाधार अन्तर्गत 1 खरब 31 अरब 59 करोड 68 लाखको एउटा योजना जम्मा बजेट रहेछ। त्यसमा स्थानीय सडक पुल निर्माण भनेर 4 अरब 59 करोड 38 लाख, रणनैतिक सडक पुल निर्माण तथा पुल पुलेसा भनेर 2 अरब 24 लाख, वैकल्पिक सहायक राजमार्ग विकास कार्यक्रम भनेर 5 अरब 17 करोड 50 लाख, वैकल्पिक सहायक राजमार्ग प्रदेशबाट सञ्चालन गरेर 94 करोड 50 लाख तय गरिएको छ। यो बजेटलाई एक ठाउँमा जोडौँ र चर्चामा सबै मान्यहरूले बोलेका चार ठाउँलाई हेरौँ अनि पहुँच भएका, अलिकति पहुँच भएका मन्त्री र पदाधिकारीहरूको जिल्लामा बजेट हेरौँ, त्यसपछि अरू सम्पूर्ण मान्यहरू रहेको जिल्लाका बजेटहरूलाई तुलना गरौँ त के यो बजेटले सबैलाई समेटेको छ? भूगोल, जनसङ्ख्या, विकटता, आवश्यकतालाई समेटेको छ? हचुवाको तालमा आफूलाई मन लागे ल्याउने, जहाँ आफूले नाम जानेको छ भने आफ्नो ठाउँमा राख्ने अनि अरूको आवश्यकता भए पनि नगर्ने, यस्ता किसिमका कुराहरू हामीले भेटाएका छौँ। 5 वर्ष भयो, मैले उदाहरण दिन चाहन्छु, 5 वर्ष भयो एउटा पुल बनाउने भनेर 5 लाख पर्छ प्रत्येक वर्ष, तर त्यो पुल बन्दैन, शीर्षकमा रहिरहेको छ। जनतालाई भन्दाखेरि के छ, बजेट परेको छ भन्ने हुन्छ, काम चाहिँ कहिले हुँदैन। यस्तो अनियमित गरेर अनि टुक्रा टुक्रा बजेट राख्नुभन्दा बरु जिल्लामा कतिवटा सडक बनाउने हो स्पष्ट त्यो सम्पन्न हुने गरी राखौँ। एक वर्षमा एउटा क्षेत्रमा एउटा बन्यो भने पनि त्यो दीर्घकालीन हुन्छ, त्यसले त्यो समस्याको समाधान गर्छ। अर्को वर्ष अर्कोमा राखौँला, प्रत्येक वर्ष छर्ने अनि काम सम्पन्न नगर्ने यो कुराले हुन सक्दैन भन्ने मलाई लाग्छ। यस्तो अवस्थाले राम्रो काम गर्दैन र सरकारले यो विषयमा ध्यान दिइरहेको छैन। उद्योगतिरका कुराहरू गर्दा मैले धेरै पनि पहिला बोलेको थिएँ, उद्योगहरू सञ्चालन गर्दा आवश्यकता, उसको निकासी पैठारी, ढुवानी खर्च अनि त्यहाँको आवश्यकता, श्रम शक्ति र माग र त्यो स्थापित हुन सक्ने र दीर्घकालीन रूपमा टिक्न सक्ने ठाउँहरूमा उद्योग खोलिनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। मैले एउटा उदाहरण पनि दिएको थिएँ, लुम्बिनी प्रदेशको एउटा द्वार चनौटा कृष्णनगर बेडमा अहिले 10-12 सिमेन्ट उद्योग छन्, स्टिल उद्योगहरू छन्, विराटनगर वीरगन्जका सबै उद्योग व्यापारीहरू त्यहाँ सस्तो पर्छ भनेर त्यहाँ आइरहेको अवस्था छ। तर सरकारको नजरमा यो पर्दैन। 70 सालमा म संविधान सभा सदस्य हुँदा त्यसलाई हेर्ने र औद्योगिक क्षेत्र बनाउने या तत्कालै कोरिडोर बनाउने भनिएको थियो, तर त्यो अहिलेसम्म हरायो सरकार, किनभने मान्छे बदलिएको छ अनि आफ्नो ठाउँमा लगेको छ। उहाँ व्यवहारिक होस् नहोस् मतलब छैन, अहिले बोल्ने मान्यहरूले भनिसक्नु भएको छ। सरकारले एकातिर व्यापार घाटा छ, जनताले उत्पादन गरेको उत्पादन महँगो छ, परल मूल्य आउँदैन, बाहिरबाट हामी महँगो सामग्री खरिदेर ल्याउने गर्छौँ, उपयोग गर्ने गर्छौँ। त्यसकारण यस्ता अव्यवहारिक निर्णय गरेर सरकार पन्छिन खोजेको छ। म सरकारलाई के अनुरोध गर्न चाहन्छु भने हामी व्यवहारिक बनौँ, आवश्यकताको अनुसार अहिलेको गणतान्त्रिक सरकारले नेपाली जनताले गरेका अपेक्षालाई पुरा गरौँ। बरु सबै दलहरू मिलेर केमा प्राथमिकता दिने हो त्यो हिसाबले अगाडि जाउँ, होइन भने आफ्नो स्वार्थको निम्ति गर्ने हो भने अहिले नै मान्यजीहरूले भन्नुभएको छ, तपाईँहरू मात्रै सधैँ सरकारमा रहनुहुन्न, एउटा कुरो।
मान्य सदस्य, तपाईँको समय सकियो।
दोस्रो कुरो, यही गति जाने हो भने सरकार पक्षका मान्यले त पुलमुनि अनसन बस्नुभयो, हामी त यही अनसन बस्ने स्थिति आउन सक्छ। तपाईँहरूको बजेट कसरी जान्छ, कसरी पास गर्नुहुन्छ, हामी त्यो हेर्न चाहन्छौँ। यदि भएन भने भोलि त्यसको जवाब, त्यसको उत्तरदायी सरकार हुनुपर्छ भन्ने कुराहरू राख्दै म यो 1 रुपियाँ जुन चाहिँ मैले प्रस्ताव राखेको छु यसलाई सबैले स्वीकार गरिदिनुहुनेछ भन्ने आफ्नो भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद।
यो हो नेपाली रेडियो।